प्रवीण दाई टाउकै आयो। हरिश दाई, हरिश दाई, तपाईँ ठ्याक्कै क्यामेरा अगाडि हुनुहुन्छ, हेर्नु है।
के पर्यो त्यस्तो आउनु नहुने?
यताबाट लिने कि यताबाट लिने? को?
सही बाटो बन्द छ।
यहाँबाट छोडिदिनु न।
धन्यवाद दाइ।
ओ ओ ए नेपाल पछाडि जानु।
नेपाल नेपाल नेपाल।
पछाडि आयो भने त ठेकिहाल्छ होइन।
ओ यिनीहरूको गाडी त जलायो के?
प्रवक्ताज्यू।
ए आउँछ क्या।
सञ्चारकर्मी साथीहरू, आज नेपाली काङ्ग्रेस पार्टीका वर्तमान पदाधिकारीहरू र पूर्व पदाधिकारीहरू सहितको बैठक बस्यो। अझ बोल्ने क्रम, आफ्नो दृष्टिकोणहरू राख्ने क्रम बाँकी छ। भोलि पनि फेरि 1 बजे हामी बस्छौँ। मूलभूत रूपमा अहिले जो सिनियर साथीहरू हुनुहुन्छ, खास गरेर पदाधिकारी रहिसकेका र अहिले वर्तमान पदाधिकारी साथीहरू हुनुहुन्छ, अहिले जुन वर्तमान परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, त्यसले जुन चुनौती हाम्रो सामुन्ने खडा गरेको छ, एउटा राष्ट्रिय चुनौती र पार्टीलाई पनि चुनौती खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वासको परिस्थिति, पोजिटिभ सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने, लोकतान्त्रिक जुन मूल्य र मान्यता प्रति हामी प्रतिबद्ध छौँ त्यसलाई कसरी जोगाउने र समग्र देशलाई पनि कसरी कमजोर हुनबाट रोक्ने, यी तमाम विषयमा पनि पदाधिकारी, पूर्व पदाधिकारी साथीहरूले आफ्नो कुराहरू राख्नुभयो। सँगसँगै यो पार्टीलाई पनि यो विशिष्ट परिवेशमा कसरी अगाडि बढाउने र खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइराखेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ। त्यसपछि फेरि हामी यो समग्र कुराहरूलाई एउटा मन्थन गरेर एउटा चाहिँ समान दृष्टिकोण विकसित गर्छौँ। पार्टी सभापतिजीसँग पनि छलफल गर्छौँ। 26 गतेको बैठकमा त पार्टी सभापति पनि उहाँ आउनुहुन्छ। त्यस किसिमबाट एउटा समान दृष्टिकोण बनाएर हामी जान्छौँ।
महाधिवेशन नेतृत्व परिवर्तन भन्ने त्यस्तो
अहिले खासमा साथीहरूको कुरा केमा केन्द्रित रहेको छ भने एउटा चाहिँ यो समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएछ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ भन्ने कुराहरू पनि आएको छ। यही सेरोफेरोमा यो अधिवेशनका सन्दर्भमा कुरा भएको छ भनेदेखि जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि, हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो, त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो ठोस सबैको समान दृष्टिकोणहरू आएको छ। हामीले यो पार्टीले यो विषयमा पहिला पनि भनिसकेका छौँ। 23 गतेको घटना अत्यन्त दुर्भाग्यपूर्ण, नवयुवाहरू चाहिँ धेरै मारिएको बारेमा त हामीले पहिला नै अत्यन्त चिन्ता व्यक्त गरेका छौँ। त्यसलाई चाहिँ यो चाहिँ ठुलो क्षति भएको कुरा हामीले चाहिँ भनिसकेका छौँ र त्यसबारेमा त आयोगले छानबिन गर्दै राख्ला, त्यसमा चाहिँ कसरी यो घटना हुन गयो र को दोषी छन् भन्ने बारेमा। तर 24 गतेको घटनालाई गृह मन्त्रालयले नै अब कारवाही नगर भन्ने कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यसलाई चाहिँ तत्काल होइन भने देशमा अशान्ति, असुरक्षा बढ्छ। अशान्ति र असुरक्षाको बिचमा जुन निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनमाथि नै धेरै ठुलो चाहिँ प्रश्न उठ्छ र यो चाहिँ निर्वाचन संसद पुनर्स्थापनाका विषयवस्तुमा पनि दृष्टिकोणहरू आएका छन्। यसलाई चाहिँ समग्रमा हामीले चाहिँ एउटा कङ्क्रिट मत त हामी चाहिँ फेरि केन्द्रीय समिति मार्फत सम्प्रेषण गर्छौँ नै।
वर्तमान सभापतिले राजीनामा दिएर कार्यभार तोकेर जाने कुराहरू पनि बाहिर आइरहेको थियो।
तपाईँ चुनावमा जान सक्नुहुन्छ?
अहिले कुनै त्यो कुराहरू चाहिँ केही पनि भएको छैन। अहिले खालि चाहिँ अधिवेशन यो समयमा मङ्सिरमा नियमित अधिवेशन हुन सक्छ कि सक्दैन या त्यसको लागि चाहिँ केही समय चाहिन्छ भन्ने विषयमा चाहिँ केही मतभिन्नताहरू छन्। तर त्यो मतभिन्नतालाई पनि हामीले चाहिँ एउटा व्यवहारिक जसमा चाहिँ सबैको सहभागिता पनि हामीले चाहिँ सुनिश्चित गर्न सकौँ, पार्टीका चाहिँ समर्थक साथीहरू चाहिँ यो प्रक्रियाबाट पनि वञ्चित नहुन् र त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पनि सक्ने अवस्था आओस् भन्नका लागि टाइमिङको कुरामा कहिले कसरी चाहिँ हुनसक्छ भन्ने बारेमा पनि हामी समान सोच विकसित अवश्य पनि गर्छौँ। यो 26 गतेको मिटिङ
डाक्टर साहब, एउटा कुरा, यो यत्रो लामो इतिहास बोकेको पार्टी आज 30 दिनसम्म के हेरेर बस्यो, जबकि अरू अरू पार्टीले तुरन्त प्रतिक्रिया दियो, जब देशभरि यत्रो ठुलो संस्था छ, विश्व स्तरमा
हस्ताक्षर अभियानमा थप्नु भएको छ कि?
किन हामीले किन हाम्रो दृष्टिकोणहरू किन सार्वजनिक गरेका छौँ?
यसको सङ्गठन छ।
हामीले यो चाहिँ 24 गतेको घटनालाई चाहिँ निन्दा गरेका छौँ, त्यसको चाहिँ तत्काल कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेका छौँ। 23 गतेको घटना पनि अत्यन्त चाहिँ ठुलो क्षति हो देशको लागि। त्यत्र चाहिँ नवयुवाहरू चाहिँ मारिएका छन्, यसको पनि चाहिँ यथार्थ छानबिन गरेर त्यसको चाहिँ टुङ्गो लगाउनुपर्छ र देशमा शान्ति सुरक्षा अमन कायम गर्नुपर्छ। शान्ति सुरक्षाको परिस्थिति नै भएन भनेदेखि अहिलेसम्म दलहरूसँग चाहिँ वार्ता गरेका छैन सरकारले यस सम्बन्धमा भनेपछि कति गम्भीर हो सरकार यो निर्वाचनकै बारेमा भन्ने पनि चाहिँ प्रश्न उठेकै छ। त्यस हुनाले नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण सार्वजनिक नगरेको होइन, हामीले सार्वजनिक गरेका छौँ। तर यी समग्र परिस्थितिलाई चाहिँ ठिक ढङ्गले विश्लेषण गरेर, किनभने नवयुवाहरूले त खास गरेर चाहिँ यो सामाजिक सञ्जालको प्रतिबन्ध हटाउनुपर्छ र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर भनेको हो होइन। तर जुन 24 गते जस्तो किसिमको घटनाहरू चाहिँ घट्यो, अहिले 5.1% आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो वर्ल्ड ब्याङ्कले, अहिले चाहिँ 2.1मा, 5.2बाट 2.1मा झऱ्यो भनेपछि कत्रो ठुलो क्षति भएको छ। यसले चाहिँ युवा रोजगारीमा कत्रो प्रतिकूल प्रभाव पारेको छ, हाम्रो आत्मविश्वासमा कस्तो प्रतिकूल प्रभाव पारेको छ। र अब लगानीको कुरा छोडौँ, अब भएकै पुँजी पलायन हुने चाहिँ खतरा बढेको छ र सरकारले जस्तो किसिमको चाहिँ दृष्टिकोणहरू सार्वजनिक गरिराखेको छ, जसको इभिडेन्स सहितको प्रमाणहरू प्राप्त हुँदा हुँदै पनि त्यसलाई अब चाहिँ छोडिदिनु भनेको अवस्था छ। जब आयोगले पनि त्यो इभिडेन्स भएकोलाई चाहिँ अगाडि बढाए हुन्छ भन्दा भन्दै चाहिँ किन गृह मन्त्रालयले रोकिराखेको छ? यसले गर्दा यो सरकार निर्वाचनप्रति गम्भीर छ भन्ने त यसै ठुलो चाहिँ प्रश्न चिन्ह उठिसकेको छ नि। त्यस हुनाले नेपाली काङ्ग्रेसको एउटा ठोस दृष्टिकोण पनि छ र नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्र र यो चाहिँ देशको राष्ट्रियताको चाहिँ रिढ पनि हो। जसरी हाम्रो चाहिँ संस्थापक नेताहरू बीपी कोइरालाको घर, गणेशमानजीको घर, कृष्णप्रसाद भट्टराई जसको केही थिएन उहाँको आश्रममा समेत आक्रमण गरियो भने मतलब यो त लोकतान्त्रिक मूल्य र मान्यतालाई नै थङ्थिलो बनाउने कोसिस हो नि। तर त्यसका बावजुद हामी त्यसबाट विचलित हुँदैनौँ, फेरि हामी उठ्छौँ। अहिलेको आवश्यकता सम्पूर्ण पार्टीको एकता हो, एकताबद्ध भएर चाहिँ जानुको चाहिँ विकल्प छैन। त्यसको लागि हामी सघन छलफल गरेर एउटा नतिजामा पुग्छौँ।
तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर अहिले सञ्जालतिर चर्को रूपमा चाहिँ आलोचना भइरहेको छ, त्यो विषयमा केही
एकता त डाक्टर साहब, एकता त
होइन, यो त हेर्नुहोस्, अब आयोग के को लागि बनाएको छ?
कुराकानी भयो?
आयोग के को लागि बनाएको छ? आयोग नै त्यसको छानबिनको लागि बनायो होइन। भनेपछि आयोगले निष्कर्ष निकाल्नु पर्यो नि त, को को चाहिँ त्यहाँ चाहिँ डाइरेक्टली त्यो घटना जुन चाहिँ गोली चल्यो त्यसमा को को संलग्न छन् भन्ने कुरा त्यो नै नतिजा नआइकन त तपाईँले चाहिँ फेरि चाहिँ हचुवाको नतिजामा त पुग्नु भएन नि।
जुन आज पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ, यसमा काङ्ग्रेस पनि सहमत भएर आउँछ भन्ने मेरो विश्वास छ भन्नुभएको छ। यो बैठकमा कुरा उठ्यो कि उठेन?
होइन, पुनर्स्थापनाको कुरा त पहिला पनि हाम्रो पार्टीले भने पनि छ, तर कुरो के हो भने अब विश्वसनीय निर्वाचनको, यद्यपि यसमा चाहिँ संवैधानिक कानुनी कोणबाट त अब यो संवैधानिक नै होइन भन्ने छ, तर राजनीतिक हिसाबले हामी निर्वाचनको लागि हामी जहिले पनि तत्पर रहने पार्टी हो, त्यसो जनताको जनमतबाट चाहिँ भाग्ने पार्टी होइन। तर सरकार नै यसप्रति चाहिँ गम्भीर नभएको अवस्थामा भोलि अब देशलाई चाहिँ अनन्तकालको चाहिँ अस्थिरता अन्यलतर्फ त लान सकिन्न नि। त्यो बेलामा त्यस्तो अवस्थामा त यो विकल्प जुन चाहिँ पुनर्स्थापनाको विकल्प पुरै बन्दै गर्ने भन्ने कुनै कुरा आउँदैन। तर निर्वाचन चाहिँ विश्वसनीय ढङ्गबाट सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित हुने हिसाबबाट हुने परिस्थिति हो भने त त्यसपछि फेरि राजनैतिक निर्णय चाहिँ हामीले एउटा लिनुपर्छ।